बिहानको चिसो हावा चलिरहेको थियो। पहाडको उकालो बाटोहरू हुँदै वृद्धवृद्धा, महिला, बालबालिका र युवाहरू अस्पताल र स्वास्थ्य चौकीमा भेला हुँदै थिए। कसैले लौरो टेकेका थिए, कसैको काखमा बच्चा थिए, कोही अरूको सहारामा हिँडेर आउँदै थिए। धेरैका अनुहारमा उत्सुकता थियो, आज साँच्चै गाउँमै डाक्टर आएका हुन् त? जिल्लाकै दुर्गम मानिने उमाकुण्ड गाउँपालिकाका स्थानीयको लागि यस्तो दिन बिरलै आउँछ। सामान्यदेखि जटिल रोगसँगको उपचारको लागि राजधानीसम्म पुग्नुपर्ने बाध्यता यहाँका नागरिकको वर्षौंदेखिको पीडा हो। तर शनिबार र आइतबारको दृश्य फरक थियो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगर आफै विशेषज्ञ डाक्टरको टोली लिएर गाउँमा पुगेपछि उमाकुण्डका बस्तीहरूमा आशा, राहत र खुसी फैलिएको थियो। बागमती प्रदेश सरकार जनस्वास्थ्य कार्यालय रामेछापले आयोजना गरेको एकीकृत जनस्वास्थ्य शिविर तथा पोषण प्रवर्धन अभियान अन्तर्गत उमाकुण्डको प्रीति आधारभूत अस्पताल र बाम्ती स्वास्थ्य चौकीमा सञ्चालन गरेको शिविरमा 850 जनाभन्दा बढीले सेवा लिएका थिए।
उमाकुण्डको प्रीति अस्पतालबाट जम्मा 494 जनालाई सेवा दिन सफल भएका छौँ भने बाम्ती स्वास्थ्य चौकीबाट चाहिँ 362 जनाले सेवा लिनु भएको छ। त्यो भनेको लगभग लगभग 800 जनाले चाहिँ 2 दिनमा विशेषज्ञ सेवा लिएको चाहिँ तथ्याङ्क रहेको छ। यस्तो विकट ठाउँहरूमा विशेषज्ञ सेवाको पहुँचभन्दा टाढा रहेको हुन्छ। त्यो अनुसारले हामीले वर्षमा एकचोटि भए पनि विशेषज्ञ डाक्टर साहबहरू, विशेषज्ञ चिकित्सकहरू आउँदाखेरि सेवाको गुणस्तर पक्कै बढेको हुन्छ। र त्यसै अनुसार अब बन्द कोठा भनेको हस्पिटल पुग्न अब हाम्रो यो के पहुँचको कुरा भयो। जस्तै सबै नागरिक हस्पिटलमा पहुँच नहुन सक्ने अवस्थामा डाक्टर साहबहरू नै हामी नै आएर नागरिकको पहुँचमा आएर यहाँ सेवा दिने चाहिँ तत्परता देखाएका छौँ।
गाउँमै विशेषज्ञ सेवा पुगेपछि स्थानीय बिहानदेखि लामबद्ध भएर स्वास्थ्य परीक्षण गराइरहेका थिए। कतिपयले जीवनमै पहिलोपटक भिडियो एक्सरे र अल्ट्रासाउन्ड देखेका थिए। उनीहरूले ती मेसिन हेरेका मात्र थिएनन्, तिनै मेसिनबाट आफ्नो स्वास्थ्य परीक्षण गराएका थिए। शिविरमा स्त्री तथा प्रसुति रोग, आँखा, पेट, छाला, हाड जोर्नी, बाल रोग, दन्त तथा मुखको स्वास्थ्य, आयुर्वेद सेवा लगायतका उपचार प्रदान गरिएको थियो। अल्ट्रासाउन्ड, भिडियो एक्सरे, ल्याब सेवा लगायतको नसर्ने रोगका परीक्षण सेवा समेत गाउँमै उपलब्ध थिए। महिलाहरूको स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ कार्यक्रमले धेरै महिलालाई राहत दिएको थियो। वर्षौंदेखि समस्या लुकाएर बसिरहेका महिलाहरूले पहिलोपटक खुलेर स्वास्थ्य जाँच गराएका थिए। शिविरमा स्वास्थ्य परीक्षणपछि निशुल्क औषधि समेत वितरण गरिएको थियो। औषधिको पोको बोकेर फर्किएका स्थानीय अनुहारमा निकै सन्तोष देखिन्थ्यो। कार्यक्रममा बोल्दै बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले स्वास्थ्य सेवा सहरमा मात्र सीमित हुन नहुने बताउनुभयो। सबै नागरिकको स्वास्थ्य उपचार सहज हुनुपर्छ भन्ने उद्देश्यले अस्पतालकै विशेषज्ञ टोलीसहित गाउँमा आएको उहाँले बताउनुभयो।
उपचारको लागि एउटा यो अस्पतालको टिम नै आज हामीले यहाँ लिएर आएका छौँ। सबैको चाहिँ स्वास्थ्यमा पहुँच हुनुपर्छ, सबैको उपचार हुनुपर्छ भनेरै हामीले विशेषज्ञ चिकित्सकहरू यहाँ लिएर आएका छौँ। त्यसकारण पनि तपाईँहरू यो स्वास्थ्य शिविरमा सहभागी भएर आफ्नो स्वास्थ्यको अवस्था र के कस्तो रोग लागेको छ कि छैन, अथवा त्यो रोगलाई यदि लागेको छ भने कसरी उपचार गर्ने, कहाँ जाने, चाहिँ नि यसलाई कुन बेला चाहिँ उपचार गर्ने भनेरै आज हामीले यो चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। यसमा तपाईँहरू सहभागी हुनुभएको छ, मलाई साह्रै खुसी लाग्यो।
कार्यक्रममा उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवारले ग्रामीण क्षेत्रमा डाक्टर टिकाउन कठिन रहेको उल्लेख गर्दै गाउँमै सेवा विस्तारका लागि सबै पक्षले सहयोग गर्नुपर्ने बताउनुभयो।
यहाँ हामीले चाहिँ गाउँपालिकाले नियुक्ति गरेर लिएर काम गराउने काम गर्दा गर्दा मेरो अनुरोध तपाईँहरूलाई के छ भने 2 महिना 3 महिना 1 वर्षमा किन त्यो डाक्टर साहब यहाँबाट हिँड्नुहुन्छ थाहा छैन मलाई। मैले त धेरै यहाँ कर्मचारी साथीहरूलाई पनि भनेको छु, यो केवल एउटा जनप्रति हामी मन्त्रीज्यू यहाँ हुनुहुन्छ, अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष, यहाँको स्टाफले मात्रै गर्न सक्दैन। हजुरहरूले पनि कम्तीमा पनि यो स्वास्थ्य कार्यालयलाई, यो अस्पताललाई चलाउनको निम्ति हामीले पैसा स्रोत दिन नसकौँला, पैसा दिन नसकौँला, आर्थिक दिन नसकौँला, सल्लाह सुझाव त दिन सकिन्छ नि त यो हस्पिटललाई।
शिविरमा बिहान सबेरैदेखि साँझसम्म स्वास्थ्य परीक्षण गराउन स्थानीय जम्मा भएका थिए। गाउँमा नै विशेष सेवा पुग्दा स्थानीय निकै खुसी देखिन्थे। उनीहरू आफ्नो स्वास्थ्य परीक्षण गराउन आतुर देखिन्थे। यो शिविर केवल उपचार कार्यक्रम मात्र थिएन, राज्यले दुर्गम गाउँका नागरिकलाई बिर्सिएको छैन भन्ने भरोसा दिलाउने क्षण पनि थियो। उमाकुण्डका पहाडी बस्तीहरूमा शनिबार र आइतबार स्वास्थ्य सेवा मात्र पुगेन, धेरैका मनमा नयाँ भरोसा, आत्मविश्वास र बाँच्ने आशा पनि पुग्यो।